सरकारको चिट्ठा कार्यक्रमको बारेमा विभिन्न क्वेसनहरू आएका थिए, विभिन्न कमेन्टहरू आएका थिए। त्यसलाई चाहिँ म छिटो एन्सर दिने चाहिँ ट्राई गर्छु है त। सबैभन्दा पहिलो सरकारलाई घाटा लाग्ने गरी यो कार्यक्रम किन ल्याइएको हो? सर्टमा सरकारलाई त्यति धेरै फाइदा नहोला, तर यसले चाहिँ हामीमा बिल लिने र दिने बानीको चाहिँ विकास गर्छ। सो यसले चाहिँ लङ टर्ममा चाहिँ सरकारलाई फाइदा गर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम ल्याइएको। हामी सबैले किराना पसलबाट केही सामान लियो भने 500-700 को, 1000-1500 को खासै बिल लिँदैनौँ, मैले पनि लिने गरेको छैन। सो सुपर मार्केट अथवा बिग मार्टहरूमा जबरजस्ती दिन्छ, तैपनि कतिजनाले त छोड्नुहुन्छ होला। सो त्यसको लागि यो कार्यक्रम ल्याइएको हो। अर्को क्वेसन थियो, मैले क्युआरमा पेमेन्ट त गरेँ तर मलाई बिल चाहिन्छ कि चाहिँदैन भन्ने खालको क्वेसन थियो। बिल चाहिन्छ, तपाईँहरूले बिजनेस क्युआरमा गर्दै हुनुहुन्छ भने पनि बिल चाहिन्छ। बिल चाहिँ तपाईँलाई अन्तिममा तपाईँ चाहिँ विजेता हुनुभयो, भाग्यमानी हुनुहुँदो रहेछ भने त्यस अवस्थामा चाहिँ तपाईँले चाहिँ पुरस्कार लिनको लागि त्यो भनेको पैसा चाहिँ क्लेम गर्नको लागि तपाईँसँग बिल, प्रोपर बिल चाहिँ आवश्यक पर्छ, प्यान बिल अथवा भ्याट बिल। अर्को क्वेसन थियो, अनलाइन कारोबार गर्दा अटोमेटिक इन्ट्री हुन्छ त भन्यो, तर इन्ट्री भएको कसरी थाहा पाउने, मेरो समावेश भयो कि भएन भनेर। वेबसाइटमै मेन्सन गरेको छ, तपाईँले चाहिँ आफूले पेमेन्ट गरेको मोबाइल ब्याङ्किङ अथवा वालेटहरूबाट पेमेन्ट गर्नुभएको छ भने त्यसकै अवार्ड सेक्सनमा अथवा रिवार्ड सेक्सनमा चाहिँ तपाईँले त्यो देख्नुहुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। सो सरकारले चाहिँ त्यो त्यति तयारी पुरा नगरिकन चाहिँ छिटो छिटो हतार हतारमा चाहिँ इम्प्लिमेन्ट गरेको हो कि जस्तो चाहिँ मलाई फिल भएको छ। यो साउनबाट सुरु भइसकेको छ, वेबसाइट भर्खरै सार्वजनिक भयो, अब त्यो कुरा चाहिँ हाल्न नै बाँकी होला जस्तो लाग्छ। सो अलिकति हतार चाहिँ गरेको, पर्खनुहोस्, केही दिनमा चाहिँ तपाईँहरूले यसको बारेमा पनि जानकारी चाहिँ पाउनुहुन्छ। अर्को क्वेसन थियो, कुन कुन बिल चाहिँ यसको लागि योग्य हुन्छन् भनेर। म एउटा स्क्रिनसट राखिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले पर्सनल लेभलमा गर्ने धेरैजसो बिलहरू चाहिँ योग्य हुन्छन्, बिजनेसको लागि गर्ने कारोबारहरूका बिलहरू चाहिँ योग्य नहुने भयो, त्यो चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अर्को क्वेसन थियो, जितेको चाहिँ कसरी थाहा पाउने? तपाईँले चाहिँ म्यानुअली prize.ird.gov.np मा गएर पनि चेक गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई तपाईँको मोबाइल नम्बर अथवा इमेल मार्फत चाहिँ जानकारी गराइनेछ र यसको रिजल्ट चाहिँ 1 गते र 16 गते सार्वजनिक गरिनेछ। पसलेले बिल दिन्छन् त भन्ने पनि क्वेसन आएको थियो। पसलेले बिल दिनुपर्छ, बिल दिनु पसलेको दायित्व कर्तव्य हो, दिएनन् भने कानुनी कारवाही हुन्छ। सो बिल माग्नु होला, पसलेले दिनुपर्छ। र मैले यो कुरा यति गरिहालेँ, यसबारेमा अझै डिटेलमा मैले धेरै कुराहरू चाहिँ अर्को अघिल्लो भिडियोमा गरेको थिएँ। सो तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, सँगसँगै मलाई फलो गर्न पनि नभुल्नुहोला।